यो आन्दोलनको कारण चाहिँ आज हाम्रो घोपा क्याम्पबाट 5जना चेलीहरू प्रहरी दमन गरेर गिरफ्तार गरेर जिल्ला लगिसकेको अवस्था छ र उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो रिहा गर्नुपर्छ भन्ने हाम्रो मागको साथमा हाम्रो शान्तिपूर्ण आन्दोलन चलिरहेको छ। यसमा तमाम धरानी जनता, दाजुभाइ दिदीबहिनीहरू साथ सपोर्ट गरिदिनु पनि यो यही भानुचोकको प्राङ्गणमा हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यो शान्तिपूर्ण आन्दोलन हाम्रो स्वतन्त्र नागरिकका दिदीबहिनीहरूलाई 5जनालाई धरानको क्याम्पबाट पक्राउ गरी इलाका प्रहरी कार्यालयमा नराखी सिधा जिल्ला लगेको अवस्था छ गिरफ्तार गरेर र कारण र रिजन बिना उहाँहरूलाई दमनपूर्ण गिरफ्तार गरेर जिल्ला लगेको अवस्था छ। त्यसको हामी घोर विरोध गर्दै हामी भानुचोकमा उपस्थित भइसकेका छौँ र हाम्रो माग चाहिँ यो हो कि दुवै पक्षलाई उपस्थित गराएर वार्ता गराउनु, चाँडोभन्दा चाँडो वार्ता गराउनु पर्छ भन्ने हाम्रो दबाब हो। र फेरि पनि जानकारी गर्न चाहन्छु म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई, आजको हाम्रो शान्तिपूर्ण आन्दोलन केही छिन मात्रै रहने शान्तिपूर्ण आन्दोलन, यदि त्यसको फेरि रियाक्सनमा एक्सन गर्नु पऱ्यो भने यहाँनिर धेरै चिजहरू हुन्छ, यहाँनिर चक्का जामदेखि लिएर के के हुन्छ, क्षति पनि हुनसक्छ। यो हाम्रो च्यालेन्ज होइन, चुनौती हो। चक्का जाम गर्ने केही समय हाम्रो चक्का जाम हुने कार्यक्रम रहेको छ। तसर्थ दाहिने बायाँ जो पनि झरेर बस्नु भएको छ, धरान प्रेमी र विसङ्गति व्यथितिको विरुद्धमा लड्ने कोही पनि नागरिक हुनुहुन्छ भने यो भानुचोकमा आइदिनु होला। तपाईँलाई चक्का जाम अब केही बजेमा सुरु हुनेछ र हाम्रो जो अभियन्ता साथीहरू, जो आन्दोलन जो साथीहरू आउनु भएको छ, शान्तिपूर्ण चक्काजाम गर्ने जो पनि गाडीहरू छ उहाँ ड्राइभरहरूलाई जसलाई पनि शान्तिपूर्ण उहाँले भन्ने हाम्रो यस्तो यस्तो माग, हामीमाथि अन्याय अत्याचार यस्तो भएको छ, त्यस कारणले चाहिँ हाम्रो यो कार्यक्रममा तपाईँले सपोर्ट गरिदिनु भनेर हाम्रो जति पनि यातायातका साथीहरूले तपाईँहरूले चाहिँ कन्भिन्स गराएर गर्नुहोला। बल जबरजस्ती तपाईँ नगरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज फेरि पनि हाम्रो धरानको अभियन्ता चेलीबेटीहरू धरानमा भएको यौन धन्दाको आरोप लागेको अवस्थामा बिना प्रमाण आरोप लागेको अवस्थामा र हाम्रो छोरी चेलीले, हाम्रो चेलीबेटीले 2 हप्तादेखि यसको आन्दोलन गरेको अवस्था थियो र उहाँहरूलाई आज 5जना चेलीलाई इलाका प्रहरी कार्यालयले गिरफ्तार गरेर जिल्ला लगिसकेको अवस्था छ। त्यसको घोर विरोधको लागि हामी भानुचोकमा उपस्थित भइसकेका छौँ। अब केही समयमा यो हाम्रो चक्काजाम सुरु हुनेछ। चक्काजाम अवस्थामा हाम्रो अभियन्ता साथीहरूले हार्दिक रिक्वेस्ट गर्न चाहन्छु, जति पनि यातायातका साथीहरूलाई तपाईँ रिक्वेस्टले भन्ने यस्तो यस्तो कारण खुलाएर उहाँलाई साथ सपोर्टको लागि तपाईँहरू पनि आउनुहोला भनेर आह्वान गर्ने।
अनि हाम्रो जम्मा 5 जना अघि वाचन गरेको छ।
अब हाम्रो साथीहरू भर्खरै जम्मा हुँदैछन्, केही समय टाइम लाग्ने नै छ।
उहाँहरूलाई चाहिँ अब सिधै उहाँ यहाँ नराखिकन एकैचोटि लगेको छ क्या।
भनेपछि सञ्जिता धमलालाई चाहिँ पक्राउ गरेको छैन,
हामी धैर्य धारण गरौँ। आजको हाम्रो आन्दोलनको लागि केही दुई शब्द
उहाँलाई कहाँ पक्राउ गर्छ? उहाँलाई त सुरक्षा दिएर हिँडिराख्नु भएको छ।
कहाँ छ अहिले?
हजुर प्रश्नको लागि हाम्रो
अहिले कहाँ हुनुहुन्छ? अब अहिले भर्खर स्ट्याटस चाहिँ हालिदिएको थिएँ मैले, होइन?
अभियन्ता नारी
अब हामीले शान्तिपूर्ण रूपमा यो कुरालाई गरिरहँदाखेरि बारम्बार, होइन, अब यो कुरा उहाँहरूको चाहिँ व्यवस्था गरिरहने एउटा चाहिँ हाम्रो छोरी चेलीहरू पक्रेर लगेर इन्फर्मेसनसम्म पनि नदिएको त्यहाँ इलाका प्रहरी कार्यालय।
आजको यो हाम्रो आन्दोलनलाई के हो र किन गरेको भन्ने प्रश्न हाम्रो अभियन्ता, सामाजिक अभियन्ता नारी सिर्जना बेगालाई म यहाँ निम्ताउन चाहन्छु।
हामीले त्यसको लागि गेटमा हामीले हलाउनु पर्ने स्थिति पनि आयो त्यो अवस्था।
सिर्जना बेगा।
त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि अब हामी यो चाहिँ नि पुलिस प्रशासन जुन अहिले परिचालित पात्रलाई हामीले चिनिसकेका छौँ। आम धराने जनताले सबैले थाहा छ यो किन भइरहेको छ भन्ने कुराहरू।
पत्रकारज्यूहरूलाई, सम्पूर्ण पत्रकारज्यूहरूलाई आज चाहिँ के भएको थियो भन्दा हाम्रो चाहिँ केही दिदीबहिनीहरूले चाहिँ धमलालाई चाहिँ त्यो भानुचोकमा देखेको रहेछ। अनि त्यस पछाडि चाहिँ उहाँहरूले सबैजना
हुन्छ, आजको खास कुरा चाहिँ के भएको भनेदेखि हाम्रो यो सञ्जिता धमलाको कारणले गर्दाखेरि चाहिँ हाम्रो धरान 15 दिनदेखि अस्तव्यस्त रहेको छ है, हजुरहरूलाई सबैलाई थाहा छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी सबैजनाले रिक्वेस्ट गरिरहेछौँ, हामी जिल्ला कार्यालयदेखि लिएर होइन, जिल्ला प्रशासन कार्यालयदेखि लिएर गृहमन्त्रीदेखि लिएर हामी धरान प्रशासनहरूदेखि लिएर आजसम्म हामी चाहिँ एकदम हात जोडेर हामी शान्तिपूर्वक हामी आन्दोलन।
त्यस्तो गर्नुहुन्छ। ठिक छ, हाम्रो धरानी जनताको आवाजलाई चाहिँ दबाउनु खोज्ने के हो यो? हामीले भनेर भनिरहँदाखेरि पनि हामीलाई जबरजस्ती। ठिक छ, तपाईँहरूले सञ्जिता धमलालाई चाहिँ तपाईँहरूले इलाका लानुहोस्, हामी आउँछौँ, हामी नआउने कुरा होइन, हामीले के बिगारेको छौँ, हामीले नसमात्नुहोस्, हामी आउँछौँ, सञ्जिता धमलालाई कारवाही किन हुँदैन भनेर हामी त्यस्तो त्यस्तो कुराहरू भयो उहाँहरूसँग। अनि बिना प्रमाण, अनि उहाँहरूले चाहिँ बिना पुर्जी बिना कारण त्यस्तो गरेर उहाँहरूले लथर पथर गरेर समातेको छ हाम्रा 5 जना बहिनीहरू होइन। उहाँहरूलाई चाहिँ हामी तुरुन्त रिहा गर्नु पाऊँ भनेर आजको आन्दोलन चाहिँ हामीले गरिरहेको छौँ। उहाँले तुरुन्त रिहाई होस् भन्न चाहन्छु, यति नै म भन्न चाहन्छु। ल, धन्यवाद।
नै हाम्रो देशमा भइ नै रहेको भाषण आसन हामी गर्दैन, ग्राउन्डमा हामी गर्छ होइन। अब चारैतिर हामीले शान्तिपूर्ण हामी चक्काजाम गर्छौँ। केही समय तपाईँले फेरि त्यसमा विथड्र गर्ने तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ साथीहरूलाई। यदि त्यसको एक्सनमा रियाक्सन पोजिटिभ आएन भने भोलिदेखि फेरि अर्को हामी रियाक्सनमा जान्छौँ। साथीहरू सहमत हुनुहुन्छ तपाईँहरू? अब हाम्रो चारैतिर शान्तिपूर्ण चक्काजाम सुरु हुनेछ। अहिले हामी 2 घन्टा गर्छौँ चक्काजाम शान्तिपूर्ण। यदि त्यो 2 घन्टामा पनि रियाक्सन आएन, पोजिटिभ आउनु पर्यो रियाक्सन, हाम्रो एक्सनमा रियाक्सन पोजिटिभ आएन, त्यसको लागि फेरि हामी भोलिबाट फेरि हाम्रो अर्कै कारवाही मतलब रियाक्सन सुरु हुनेछ। साथीहरू आफ्नो आफ्नो यता पूर्व पश्चिम सबै अब लेडिज जेन्ट्स मिलेर तपाईँहरू आफ्नो काम कार्य सुरु गर्नुहोला। धन्यवाद।
स्वतन्त्र दिदीबहिनीहरू 5 जना पक्राउ गरेर जिल्ला लगेको भनेर चाहिँ विशेष चक्काजाम गरिरहनु भएको छ। आज
तपाईँको चाहिँ मन्त्रीहरू यहाँका सबै भ्रष्टाचारीहरूले गर्दाखेरि यो भएको। किन भनेर भन्नुहुन्छ भने हिजो तपाईँको चाहिँ सञ्जिता धमलाले गल्ती गर्यो भनेर यहाँ चाहिँ तमाम पत्रचार हुँदा हुँदै तपाईँको सञ्जिता धमला देखेपछि प्रशासन के हेरेर बसेको थियो? त्यतिखेर दुई पक्ष राखेर तपाईँ पक्रिएको थियो भने आज जनता खुसी हुन्थ्यो। जसले फटाइ बोलेको छ, जसले जे गर्दा हुन्छ भनेर उसले चाहिँ बोलिराखेको छ, देशलाई दोहन गरिरहेका छन् भ्रष्टाचारीहरूले। त्यसको लक्ष्य अहिले परिणाम भएको छ। तपाईँ अब जनता चौबलाएर भन्नेवाला छैन। तपाईँ सञ्जिता धमलाले गर्दाखेरि आज यहाँ लफडा भएर मान्छेहरूको ज्यान मरामर भयो भने यो प्रशासनले जिम्मा लिनुपर्छ। किन भनेर भन्नुहुन्छ भने देखि देखि तपाईँको त्यो प्रशासन के हेरेर बसेको थियो? त्यो सञ्जिता धमलालाई पक्रिनुपर्छ, पर्दैन निवेदन दिएपछि। त्यस कारणले गर्दाखेरि प्रशासनको लुच अनि दोस्रो कुरो राजनीतिक दबाब होला प्रशासनलाई नि। त्यस कारणले गर्दाखेरि यहाँ जनतालाई भोलि यहाँ समस्या आयो भने यो सबै प्रशासन र यो कुलीगारे सरकार अहिलेको जोड घटाउका भ्रष्टाचारी मिलेर अहिले बनाइ खाइराखेका भ्रष्टाचारीहरूले जिम्मा लिनुपर्छ भन्ने मेरो भनाइ। गृहमन्त्रीले तुरन्त यो 5 जना हाम्रा दिदीबहिनी चेलीबेटीहरू आज छोडेन भने भरे एउटा निर्णय गरेर भोलिदेखि तपाईँ तमाम चक्काजाम गर्नुपर्छ भन्ने पक्षमा म छु र सबै साथीहरू मिलेर एउटा निर्णय हुन्छ होला अहिले। त्यस कारणले गर्दाखेरि हामी डराउनु हुनेवाला छैन, सत्यको विजय हुन्छ। यो लडाइँ गर्ने भनेको प्रशासन र राजनीतिक दल घटाहरूले गर्दाखेरि आज यो हालत यहाँ पुग्यो। उहाँहरूका कुरा सुनिएको थियो भने दुई पक्ष राखिदिएको थियो भने आज यो हालत हुने थिएन। त्यस कारणले गर्दाखेरि तुरुन्त यो 5 जना दिदीबहिनी छोडिएन छ भने भोलिदेखि तपाईँको चाहिँ अरू अभियान अगाडि बढाउनुपर्छ भन्ने आन्दोलन गरेर हामी गर्नुपर्ने अवस्था छ। पुरै चक्काजाम अब गर्ने हो।
देखिरहनु भएको छ। अहिले चक्काजाम 2 घन्टा गर्ने भन्ने कुरो छ। स्वतन्त्र दिदी बहिनी समूहहरू लाइनबद्ध भएर यो भानुचोकमा चक्काजाम गरिरहनु भएको छ। पुलिस प्रशासन को पनि हामी उपस्थिति देख्न सक्छौँ।
चक्काजाम पुरै पुरै चक्काजाम सबैतिर।
भानु चोकमा पुरै चक्काजाम भएको अवस्था।